नमस्कार दर्शकवृन्द, विद्यार्थी मिडियाको यस श्रृङ्खलामा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनका सह अध्यक्ष गोपाल आचार्य सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद टङ्कजी, तपाईँ र यो विद्यार्थी.com मिडियालाई।
अहिले पछिल्लो अवस्थामा, यो पछिल्लो चरणमा प्याब्सनले के कार्य गरिरहेको छ?
हजुर
फङ्सनमा हेर्दाखेरि अहिले बाहिर खासै चर्चामा देखिँदैन, कता हराएको हो खास प्याब्सन अहिले?
महत्त्वपूर्ण क्वेसन छ, thank you very much. प्याब्सन यतैतिर छ, देशमै छ, आफ्ना चाहिँ काममै छ, आफ्ना मुद्दामै केन्द्रित छ। कहिलेकाहीँ बाहिर फेर जाने, घुम्ने डुल्ने प्रक्रिया त त्यो छँदैछ होइन। अहिले जस्तो अब हाम्रो चाहिँ नि केन्द्रीय अध्यक्ष सहितको टिम चाहिँ यो युरोपको भिजिटमा छ। बाँकी हामी धेरै मतलब चाहिँ म लगायत हाम्रो वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, सचिवहरू, ठुलो टिम हामी चाहिँ नि हामी यो केन्द्रीय नेतृत्वको टिम हामी मतलब चाहिँ नि स्वदेशमै छौँ, यहीँ छौँ। हामी आफ्नो शिक्षा मतलब चाहिँ नि प्रदान गर्ने एउटा महत्त्वपूर्ण कार्यमा हामी सबै छौँ, हामी लागि परेकै छौँ। भने अरू कतिपय मतलब चाहिँ नि नीतिगतदेखि लगेर शिक्षा विधेयकका कुराहरू पनि छन् बाटोमा होइन। यो कसरी आउँदैछ, के हुँदैछ भन्ने बारेमा हामी चनाखोपूर्वक त्यसलाई पनि हेरिरहेकै छौँ होइन। एउटा चाहिँ प्याब्सन भनेको चाहिँ एउटा देशैभरिका निजी विद्यालयहरू अथवा निजी लगानीमा सञ्चालित विद्यालयहरूको एउटा अम्ब्रेला अर्गनाइजेसन भएको हुनाले तिनीहरूको हक, हित, सुरक्षा, संरक्षण, कर्तव्य, उत्तरदायित्व होइन लाई पनि नभुलिकन हामी चाहिँ नि अगाडि बढ्दैछौँ। र एउटा क्वालिटी एजुकेसन दिने हाम्रो जुन राष्ट्रव्यापी अभियान हो, यो अभियानमा हामी सबै जुटेका छौँ।
तपाईँले हामी हाम्रो मुद्दामै केन्द्रित छौँ भनिरहँदाखेरि के के मुद्दामा अहिले केन्द्रित हुनुहुन्छ? जस्तै विद्यालय शिक्षा विधेयक अहिले सदनमा रहेको छ समितिमा, र अन्य शिक्षामा विभिन्न किसिमका समस्याहरू पनि आइरहेका देखिन्छन्, अझ निजी शिक्षाको विषयमा विभिन्न धारणाहरू पनि छ।
हजुर,
के के मुद्दामा तपाईँहरू खासमा केन्द्रित हुनुहुन्छ?
हाम्रा मुद्दाहरू त्यस्तो धेरै मुद्दाहरू हामीले जसरी शिक्षक महासङ्घले अगाडि सारेको छ त्यस्ता खालका मुद्दाहरू हामीसँग छैनन्। हामीका केही महत्त्वपूर्ण नीतिगत मुद्दाहरू हुन्। त्यसमा चाहिँ नि एउटा एसईको परीक्षा हुनैपर्छ, अनेकन खालका चाहिँ नि हल्ला परिहल्लाहरू चाहिँ नि बजारभरि भए होइन, हुँदैन भन्ने खालका, गर्नु पर्दैन भन्ने खालका कुराहरू पनि आए। अधिकार प्राप्त व्यक्तिहरूबाट पनि यो चिजहरू आयो। त्यसलाई पनि हामीले चाहिँ नि त्योलाई पनि हामीले कन्भिन्स गऱ्यौँ अथवा राज्य कन्भिन्स भयो, शिक्षा समिति कन्भिन्स भयो, उपसमिति कन्भिन्स भयो, शिक्षा मन्त्रीज्यू कन्भिन्स हुनुभयो, मुख्यतया त सम्माननीय प्रधानमन्त्रीज्यू पनि कन्भिन्स हुनुभयो। अब एसईई परीक्षा हुने भयो। सङ्घले अब यो चाहिँ प्रोभिन्स गभर्मेन्टले प्रोभिन्स बोर्ड बनाएर अथवा प्रदेश सरकारले प्रदेश शिक्षा बोर्ड बनाएर सञ्चालन गर्ने प्रक्रिया मतलब चाहिँ नि नहुन्जेलसम्मलाई यसले सङ्घले नै गर्न सक्छ होइन। त्यस कारण हुने गर्ने यसलाई चाहिँ प्रदेशले गर्ने भन्ने खालको कुरामा अब त्यो टुङ्गियो होइन, त्यो अगाडि बढ्यो। अर्को भनेको कम्पनीका स्कुलहरू निरन्तर कम्पनीमै हुन्, किनभने ठुलो लगानी यो भित्र छ। सबैले आफ्नो व्यक्तिगत घर, सम्पत्ति, पुँजी जे जे थियो मतलब चाहिँ एउटा प्रिन्सिपलसँग र एउटा समूहसँग पार्टनरसिप अथवा चाहिँ एउटा समूहले पनि सञ्चालन गरेको छ। त्यो सबैले आफ्नो सम्पत्तिलाई कम्पनीमा राखेर अनि धेरै ठुलो लोन लिएर एउटा इन्टरनेसनल स्ट्यान्डर्डका चाहिँ स्कुलहरू बनाउँदाखेरि यो खालको एउटा परिवेश थियो र कम्पनीका स्कुलहरू निरन्तर कम्पनीमै हुनुपर्छ भनेर हामीले लबिङ गऱ्यौँ। यो कुरामा पनि राज्य र सम्बन्धित निकायहरू कन्भिन्स भएको अवस्था छ र कम्पनी पनि निरन्तर अगाडि जाने भन्ने खालको भइसक्यो होइन, त्यो पनि भइसकेको छ। त्यस पछाडि यी दुईटा महत्त्वपूर्ण कुराहरू थिए। त्यस पछाडि अरू भनेका चाहिँ नि अब यी छात्रवृत्तिका कुराहरू छन्। त्यस पछाडि गएर यो कम्पनी नै निरन्तर चल्ने खालको चाहिँ एउटा जुन वातावरणलाई अब्स्टकल गर्ने खालका केही वर्डहरू छन् होइन। क्रमशः निजी विद्यालयहरूलाई चाहिँ क्रमशः गैर नाफामूलक र मतलब चाहिँ एउटा मूलक ढङ्गले गैर नाफामूलक ढङ्गले चल्ने गरी होइन चाहिँ नि विधि बनाउनुपर्छ भन्ने खालका कुराहरू पनि त्यहाँ केही वर्डहरू त्यहाँनिर चाहिँ देखिएका छन् अहिलेको शिक्षा विधेयकमा। त्यसमा हामीले एकदमै असहमति जारी गरेका छौँ, किनभने दुनियाँमा मानिस बाँच्ने भनेको उसको मृत्युको दिन थाहा नपाएर हो। मानिसले उन्नति गर्ने, प्रगति गर्ने, होइन, मानिसले चाहिँ आफ्नो एउटा सोच अनुरूपका चाहिँ कार्यहरू गर्दै जाने, बहादुरीका कामहरू गर्दै जाने, एउटा श्रम गर्ने, लगानी गर्ने, यी सम्पूर्ण चिजहरू भनेका चाहिँ उसले चाहिँ नि भोलि उसको मृत्यु हुँदैछ भन्ने पनि अघिल्ला दिनसम्म उसले लगानी गरिराखेको हुन्छ र एउटा आशावादी ढङ्गले चाहिँ ऊ अगाडि बढिराखेको हुन्छ। तर त्यो मृत्यु तोक्ने जस्ता खालका कुराहरूले के गर्छ भने निरुत्साहित गर्छ, मान्छेले लगानी गर्न छोड्छ। लगानी गर्न छोडिसकेपछि त्यहाँनिर चाहिँ नि त्यही किसिमको वातावरण बन्दै जान्छ र एक दिन त्यो सकिने तहमा पुग्छ। त्यसो भएको हुनाले यो चिजमा त्यो क्रमशः गैर नाफामूलक बनाउने भनेको चाहिँ नि 10, 15, 20% चाहिँ नि आज सहकारीहरूले त मतलब चाहिँ नि डिभिडेन्ड दिन्छन्। सहकारी एउटा पुँजी हो देशमा, प्राइभेट अर्को पुँजी हो र एउटा गभर्मेन्ट अर्को, यो तीन खम्बे अर्थनीति भनेर जुन भनिएको छ त्यसमध्येको एउटा महत्त्वपूर्ण खम्बा भनेको त प्राइभेट पुँजीको परिचालन हो नि त, होइन। हामीले त प्राइभेट आफ्नो चाहिँ निजी सम्पत्तिलाई परिचालन गरेर समाजको सेवामा यो निजी, यो सामुदायिक मतलब चाहिँ स्कुलहरू एउटा राज्यको मातहतबाट चलेका छन् भने निजी स्कुलहरू भनेका चाहिँ नि प्राइभेट पुँजी एउटा व्यक्तिले मतलब चाहिँ लगानी गरेर एउटा समाजका निम्ति, किनभने शिक्षा भनेको त फेरि के हो भने यो एउटा अधिकार भनिएको छ, नैसर्गिक अधिकार भनिएको छ, होइन। राज्यले जुन बेला दिन सकेन त्यतिखेर निजी विद्यालयहरू आए, हामीहरू आयौँ, लगानी गऱ्यौँ। त्यसो हुनाले लगानी कतिखेर किन गर्छ त मान्छेले भन्दा कमसेकम 2-4 पैसा त्यहाँबाट मुनाफा हुँदैन भने मान्छे लगानी गर्दैन नि त। 10-15% 20%सम्म भनेको त एउटा चाहिँ नि त्यो त लिन पाउनुपर्छ भन्ने खालको नै छ। सहकारी पुँजीमै त्यही छ। त्यसो भएको हुनाले चाहिँ नि यसलाई निरुत्साहित गर्नु हुँदैन, अगाडि बढ्नुपर्छ। होइन भने राम्रा राम्रा क्वालिटीका चाहिँ नि स्कुलहरू खोज्ने अभिभावकहरू सबै विदेशतिर जान्छन्, विदेशका इन्डियातिर जान्छन्, दार्जिलिङतिर जान्छन्, उता जान्छन्, होइन। यहाँनिर चाहिँ निजी स्कुलहरू मतलब चाहिँ भएनन् भने त मान्छेले त क्वालिटी त खोज्छ नि त, होइन। त्यस कारण के हो भने यो क्वालिटीका निम्ति पनि निजी विद्यालयहरूको चाहिँ सस्टेनेबल एउटा चाहिँ उपस्थिति विकास नेपालमा जरुरी छ, होइन। अनि अर्को कुरा भनेको हाम्रो असहमति यो कुरामा हाम्रो त्यो एउटा क्रमशः भन्ने शब्द, होइन, यो जरुरी छैन भन्ने छ हाम्रो कुरा। यो क्रमशः भन्ने शब्दलाई हटाइनुपर्छ, हाम्रो असहमति छ यसमा। किन कम्पनी नै हुने भइसकेपछि फेरि त्यसलाई अर्को खालको ढङ्गले अब्स्ट्रकलका बुँदाहरू राख्नु हुँदैन, होइन भन्ने हाम्रो कुरा स्पष्ट छ।
सर यहाँनिर छ नि सर, एकाबाट तपाईँहरूले हिजो राज्यले ऐनमा हामी यसलाई शैक्षिक गुठीमा लैजान्छु भन्दाखेरि तपाईँहरूले के भन्नुभयो भने होइन हामीलाई कम्पनी ऐनमै चल्न दिनुहोस्, होइन अहिलेसम्म हामी त्यसरी चलेका छौँ, बरु हामीलाई नीतिगत रूपमा कस्नुहोस्, होइन राज्यले त्यता कस्यो भने बरु हामी मान्न तयार छौँ भनेर हिजो त्यसमा मान्नुभयो।
हो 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 हो
अहिले राज्यले अब ल ठिक छ नि त तपाईँहरू कम्पनी ऐनमै आउनुहोस् भनेपछि चाहिँ अब तपाईँहरू फेरि क्रमशःको शब्द अथवा त्यस्तो यस्तो शब्दमा भनौँ न, होइन त्यो शब्दमा अहिले प्ले गरिराख्नु भएको छ भनेपछि त यो त तपाईँहरूले यो हलो अड्काए जस्तो भएन र भने।
हो हो होइन, हलो चाहिँ हामीले अड्काएको होइन, हलो चाहिँ उताबाट अड्किँदैछ कि जब कम्पनी नै दिइसकेपछि क्रमशः बिस्तारै फेरि यसलाई चाहिँ गैर नाफामूलक बनाउँदै अनि ट्रस्टतिर लगिनेछ भन्ने खालका जस्ता शब्दहरू त राख्नु हुँदैन नि त। त्यसले त के गर्यो भने मैले अघि भनिसकेँ नि, हाम्रो लगानी गर्ने प्राइभेटली लगानी गर्ने पुँजीलाई यसले निरुत्साहित गर्छ। जब त्यो पुँजी निरुत्साहित भयो भने देशमा राष्ट्रिय उत्पादन नै मतलब चाहिँ धक्का हुने खालको हुन्छ नि त। नेपालमा अहिले निजी विद्यालयहरूको भूमिका हेर्नुहोस् त, जिडिपीमै मतलब चाहिँ यसको चाहिँ देशमा 34% होइन, 34% भनेको चाहिँ निजी विद्यालयहरूको कन्ट्रिब्युसन, टोटल शिक्षा को भारलाई हेर्ने हो भने 34% निजी विद्यालयहरूले बोकेको छ, होइन। चान्चुने कुरा होइन नि, एकदमै महत्त्वपूर्ण कुरा छ नि त यो। र अभिभावकहरूको मन जितेर चलेका छन् नि स्कुलहरू, कसैले पनि घर घरमा गएर तानेर मेरो स्कुलमा ल्याउनुहोस् भनेको छैन नि। आफ्ना कामहरूले स्थापित भएका छन्, अभिभावकले पत्याउनु भएको छ, हाम्रा स्कुलहरूमा ल्याउनु भएको छ, पढाउनु भएको छ, खुसी छन्, बच्चाहरूले पनि उन्नति गरेका छन्, प्रगति गरेका छन्। अब ती विद्यार्थीहरूलाई राज्यमै मतलब चाहिँ रोक्ने खालको कुरा त राज्यसँग नीति हुनु पर्यो नि त। हो, त्यो कुराले अलिअलि मतलब निजी विद्यालयहरूको कारणले चाहिँ नि विदेश जाने विद्यार्थीहरू बढे कि भन्ने पनि यहाँ यताकता छ नि त समाजमा।
होइन, यही नीति छ नि।
हो हो
राज्यले संविधान बनाउँदाखेरि के भन्यो भने हामी समाजवाद उन्मुख भनेर संविधानमा लेख्यो, होइन त्यो कुरा नेपालका हरेक राजनीतिक पार्टीहरूले एक्सेप्ट गरे।
हो हो अच्छा
समाजवाद उन्मुख भनेपछि त्यसको क्यारेक्टर भनेको त राज्यले आफू पावरफुल हुनको लागि राज्यसँग भएका विभिन्न अवयवहरूलाई राष्ट्रियकरण गर्ने र त्यहाँबाट उसले सेवा सुविधा दिने कुरा त अनौठो नहोला नि।
अँ
त्यसो भए त तपाईँले संविधान चेन्ज गर्नु पर्यो भन्नेतिर जानुपर्ने होला। यो चाहिँ के हो खास कुरो?
यो के छ भने नि, अहिले यो त नेपालका लागि त नि धेरै काम गर्न बाँकी छ, दिवा सपना हुन्छ अहिले यतातिर सोचियो भने। अहिले देश समाजमा बादमा जानको लागि सबभन्दा पहिला राष्ट्रिय उत्पादन चाहिन्छ, देशले पुँजीको निर्माण गर्नुपर्छ। जस्तो अहिले भन्नुहोस्, जापान के हो, कोरिया के हो, साउथ कोरिया, अमेरिका के हो, अस्ट्रेलिया के हो, होइन? त्यहाँ पनि त्यहाँ एकदमै राम्रो त्यो समाजको अन्तर्व्यवस्था र उनीहरूको राष्ट्रिय पुँजीको चाहिँ नि अवस्था कहाँ पुगेको छ। चाइना हेर्नुहोस् त कहाँ पुग्यो, संसारको सबभन्दा चाहिँ नि एउटा चाहिँ हाई लेभलमा पुगेको छ अहिले। त्यहाँ पनि निजी विद्यालयहरू छन्, उनीहरूले त्यही खालको ढङ्गले दिएको, सबै ठाउँमा निजी विद्यालयहरू छन्। हाम्रो देशमा त अहिले होइन निर्यात छैन, राष्ट्रिय पुँजी छैन, सबै आयात हुन्छ होइन, रेमिटेन्सले चलेको छ देश। अब अहिले हामी निजी विद्यालयहरूको यत्रो ठुलो उपस्थिति छ होइन, दुःख जिलो सारा गरेर ऊ आफू स्वयंमा स्वरोजगार पनि छ ऊ होइन, र धेरै शैक्षिक बेरोजगारी पनि उसले हटाएको छ। र अभिभावकहरूको मतलब चाहिँ इच्छा चाहना नभएको भए होइन कसैले पसल थाप्दैमा त्यहाँ गएर चाहिँ किन्दैन नि मान्छेले, उसलाई चाहिने चिज छ भने नै किन्छ यत्रा धेरै दुनियाँमा। त्यस कारण के हो भने निजी विद्यालय भनेको आजको आवश्यकता हो र यसले राष्ट्रिय पुँजीलाई निर्माण गर्ने कुरा, यो उत्पादनको काम हो। राज्य राष्ट्रको चाहिँ राष्ट्रिय पुँजीलाई मतलब चाहिँ बढावा दिने खालको यसले चाहिँ काम गरिराखेको छ कि। यस्तै धेरै उद्योग धन्दा र कल कारखानाहरू हुने, मान्छेको रोजगारी बढ्ने, त्यस पछाडि गएर चाहिँ निर्यात बढ्ने, आयात घट्ने भयो भने अनि मात्रै त्यो समाज चाहिँ बिस्तारै समाजवादतिर उन्मुख हुँदै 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 जान्छ। त्यसको पूर्वाधारै बनेको छैन मुलुकमा। अनि यिनै निजी भएका यिनै विद्यालयहरूले यति महत्त्वपूर्ण कामहरू गर्दैछन्, राष्ट्रलाई सहयोग गरेका छन्, शिक्षा क्षेत्रबाट मुलुकलाई गरेको सहयोग हो नि त यो त होइन। जहाँसुकै पढाउने नेपालीका छोराछोरीहरू, जनता धनी बनाउने कार्यक्रम मतलब चाहिँ राज्यले ल्याओस्, आफूले इच्छा लागेका ठाउँमा लगानी गर्छन्, अभिभावकले पढाउँछन्, धेरै टाउको दुखाउनु पर्ने कुरा छैन नि।
त्यसैले राज्यले के भन्यो भने समाजवाद उन्मुख भने जस्तै ऐनमा पनि क्रमशः भनेको भने तपाईँले भोलि नै पर्सि नै त भने होइन नि त।
हो,
क्रमशः भनेको त समाजवाद उन्मुख देशले बिस्तारै तपाईँहरूमाथि हस्तक्षेप त त्यो गर्छ, अनिवार्य कुरा त्यो तपाईँहरूलाई पनि थाहा छ होइन।
तर त्यसले के गर्छ भने नि
तर क्रमशः भन्ने शब्दलाई अहिले निजी विद्यालयका सञ्चालकहरू यति धेरै आतङ्कित हुनुपर्ने जरुरी के छ र भन्न खोजेको।
होइन, त्यस्तो धेरै त तपाईँले भनेको कुरा पनि असत्य त होइन, तर त्यो शब्दले के गर्छ भने क्रमशः भनेको त भोलि पनि हो, पर्सि पनि हो, तपाईँले भने जस्तो 20 वर्ष पछाडि पनि होला, 25 वर्ष पछाडि होला, होइन 10 वर्ष पछाडि होला, तर त्यो क्रमशः भन्ने शब्दले त भोलि पर्सि, एक वर्षपछि, अर्को वर्षपछि भन्ने जस्तो त्यसले चाहिँ दिन्छ। त्यही पनि हामी त्यही शब्दसँग होइन, त्यही शब्दसँग त्यस्तो धेरै चाहिँ अब एकदमै यसले केही गरिहाल्छ भन्ने खालको त होइन, तर त्यति पनि मतलब यो चाहिँ दुरुत्साहित गर्ने खालको काम र शब्दहरू चाहिँ नहुन् भन्ने हो। किनभने छैन कन्ट्रिब्युसनमा नि छैन भनिदिनु पर्यो होइन। सज्य राज्यले सक्छ भने त हामीलाई भौचरै दियोस् न त। ल अहिले प्रति विद्यार्थी कस्ट सामुदायिक स्कुलमा जति राज्यले खर्च गरेको छ नि, हामीलाई गरोस् न त, निजी विद्यालयलाई हामीलाई गरोस् त राज्यले। हामी त्यो कस्ट अहिले सामुदायिक स्कुलमा खर्च गरिएको कस्टभन्दा कम कस्टमा निजी विद्यालयहरू चलेका छन्। अझ दूर दराजमा हेरौँ त कस्तो मतलब चाहिँ परिवेशमा निजी विद्यालयहरू चलिराखेका छन्, त्यहाँ ध्यानै छैन कसैको पनि होइन, राज्यको पनि ध्यान छैन, तर जनताको चाहिँ मतलब चाहिँ इच्छा चाहना चाहिँ त्यही निजी विद्यालयमा पढाउने छ नि त, किन भइराखेको छ त? त्यहाँभन्दा त्यहाँ बेटर छ भन्ने हो नि त होइन। त्यसो भएको हुनाले चाहिँ यो चिजलाई हेरिनुपर्छ र जनताको यो चाहनालाई राज्यले पनि मतलब चाहिँ एकदम सम्मान गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। होइन भने पहिला कुनै पनि बेलामा हेर्नु त नेपालमा चाहिँ मेडिकल कलेजहरू खोल्न दिएन, नर्सिङ कलेजहरू खोल्न दिएन, सम्बन्धनहरू बन्द गरियो। त्यस पछाडि नेपाल र इन्डियाका चाहिँ सिमानामा 1.5 लाखभन्दा बढी चाहिँ नर्सिङ कलेजहरू खुलेर आजको दिनमा हेरौँ त सब नेपाली विद्यार्थीहरू त्यता गएर पढ्छन्, 150।
150।
अनि त्यो कति धेरै मतलब चाहिँ त्यो नेपाली पैसाहरू चाहिँ बाहिर गयो हेर्नु त, यति कुरा सोच्न नसक्ने। गोबिन्द केसीको चाहिँ त्यतिखेरको आन्दोलन हेरौँ त, सबै मतलब चाहिँ बाहिरतिर नेपाललाई रित्तो बनाउने खालको चाहिँ सोच रहेछ
त्यति बेला तपाईँहरू गोबिन्द केसीको विरुद्धमा किन नबोल्नु भएको?
होइन। हामी विरुद्धमै थियौँ, यो गलत छ भन्ने खालको थियो त्यतिखेर चाहिँ यो एकदमै उठेको थियो। अझ यो मतलब गोबिन्द केसीको आन्दोलनले हामीलाई ठुलो घाटा पार्यो भनेर चाहिँ हाम्रै प्याब्सनका नेतृत्वहरू, स्पेसली टिकाराम पुरीले पनि बोल्नु भएको छ त्यो बेलामा, आजभन्दा 5-6 वर्ष अगाडि आफू नेतृत्वमा हुँदाखेरि बहुत ठुलो नोक्सान भइसकेछ मुलुकलाई भनेर के हामी थियौँ। तर यसो नि हामी त स्कुल तहमा थियौँ, जस्तो त्यो पनि त प्राइभेट सेक्टर थियो नि, जस्तो नर्सिङ कलेज, अब यो सबभन्दा बढी त नर्सिङ कलेजलाई चाहिँ सञ्चालन गर्ने साथीहरू बाहिर उत्रिनु पर्थ्यो होइन, अरूलाई त बुझ्नै पनि समय लाग्यो। तर हेर्नु त अल्टिमेटली त्यसले चाहिँ नेपाली विद्यार्थीहरूलाई कहाँ पुर्यायो, नेपाली धन सम्पत्ति पैसा सब मतलब चाहिँ विदेशी हो, आफ्नो देश चाहिँ रित्तो भयो होइन। त्यसमा अहिले पनि यो कसले काम गर्दैछ, यो निजी विद्यालयहरूलाई निरुत्साहित गर्ने खालका चाहिँ यी शब्द जाल होइन, यो के देश भोलि सम्पन्न धनी भएका अवस्थामा त हामीलाई नै राज्यले भौचर दियो भने हामी पढाइदिइहाल्छौँ, के फरक पर्छ र? अहिले 25 लाख विद्यार्थी आँट्ने ठाउँ पनि त राज्यसँग छैन नि, कति ठुलो संरचना चाहिन्छ भनौँ त। अहिले कतिपय चाहिँ अलिक चलेका सामुदायिक स्कुलहरूले पनि के गर्छन् भने फर्स्ट कम फर्स्ट बेसिसमा गएका जति विद्यार्थी भर्ना लिन सकेका छन् र अनि उसले लिन सक्नुपर्ने हो नि, राज्यको स्कुल भइसकेपछि म यहीँ पढ्न चाहन्छु भन्दा लिन सक्नुपर्ने हो, तर छैन।
छैनन्,
के भने फर्स्ट कम फर्स्ट बेसिस गर्नु परेको छ, चलेका स्कुलहरू त्यसरी चलेका छन्, प्रतिस्पर्धा भएको छ, हामीबाट पनि उहाँहरूले धेरै सिकिराख्नु भएको छ, प्रतिस्पर्धामा चल्नुपर्छ, निजी जस्तै हामी पनि जानुपर्छ।
भौतिक संरचनाको अभाव।
यसले कहाँनिर नोक्सान गरेको छ र? छैन नि होइन। यसले त प्रतिस्पर्धालाई चाहिँ के गर्छ भने प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्छ नि, हो यसरी उहाँहरू पनि अगाडि बढ्नु भएको छ र उहाँहरूका पनि कैयन विचारहरू यसरी आएका छन्। निजी विद्यालयको कारणले हामीलाई नोक्सान छैन।
अब अहिले यो जो अब शिक्षा विधेयक हिजो भर्खरै पनि सभापतिले 19 गतेभित्र आउने भन्ने कुरा पनि छ, आओस्, यो विधेयकमा कम्पनी ऐन त भयो, त त्यसमध्ये पनि अहिले तपाईँहरूले जे जे कुरामा चनाखो भइराख्नु भएको छ त्यो चाहिँ के के बुँदा 1 2 3 4 5 के बुँदामा तपाईँहरूको असहमति हो?
अहिलेको हाम्रो असहमति भनेको मूलतया तपाईँले उठाएको दुईटा कुरामा चाहिँ एउटा पूर्ण छात्रवृत्ति भन्ने छ, एउटा चाहिँ नि त्यही क्रमशः निजी विद्यालयलाई निरुत्साहित पो गर्दै जाने हो कि भन्ने खालका चाहिँ नि ढङ्गका केही शब्दहरूले चाहिँ नि अलिकति हामीलाई चाहिँ नि त्यसले टच गरेको छ।
एउटा
यसो पनि गर्नु हुँदैन, यसलाई स्वतन्त्रै छोड्नुपर्छ। यता मतलब चाहिँ नि जब कम्पनी हुने भइसकेपछि फेरि क्रमशः यसो गरिनेछ भनेर आग्लो हाल्नु हुँदैन, यसले निरुत्साहित गर्छ भन्ने हाम्रो कुरा हो एउटा होइन। दोस्रो भनेको पूर्ण छात्रवृत्ति भन्ने खालका कुराहरूले चाहिँ नि निजी क्षेत्रलाई चाहिँ नि निरुत्साहित गर्छ। किनभने निजी विद्यालयमा पढाउन चाहने अभिभावकहरूले म यो विद्यालयको चाहिँ नि शुल्क म तिर्न सक्छु होइन, मैले चाहिँ नि यत्तिको शुल्क भएको स्कुललाई म एक्सेप्ट गर्न सक्छु, एफोर्ड गर्न सक्छु र यो स्कुलमा पढाउँदाखेरि मेरा छोराछोरीहरूको पढाइ सुरक्षित हुन्छ र एउटा भविष्य बनाउँछ, एउटा प्रतिस्पर्धी नागरिक बन्छ भन्ने हिसाबले अभिभावक आएको हुन्छ नि त स्कुलमा। अनि त्यहाँनिर चाहिँ नि सबै कुरा निजी विद्यालयले गर्दै त्यो पनि 10, 12, 15%, यो सम्भावनै छैन। पूर्ण भनेर साँच्चै आउँछ भने यो यसको चाहिँ यो 10% होइन कि त्योभन्दा माथिको कुरै छोडिदिउँ, 10% होइन 5%मा झार्नुपर्छ। अनि पूर्ण भन्ने शब्द पनि लागु हुन्छ त्यतिखेर होइन। 10%लाई दिन थाल्यो भने ल भन्नुहोस् एउटा 2000 मतलब चाहिँ विद्यार्थी भएको स्कुलमा कति विद्यार्थीहरू फ्री हुने भए भन्नु त? 10%ले नै
200 जना,
200 जना है, 15% हुँदा 300 जना, 300 जना, 300 जना मतलब चाहिँ विद्यार्थी फ्री भनेको त एउटा स्कुल हो होइन। त्यसमा पनि खाना पनि तैँ खुवा, लुगा कपडा पनि तैँले नै गर्दे, शुल्क पनि तैँले नै तिर्दे, अनि त्यस पछाडि उसलाई जे जे कुराहरू एक्टिभ हुन्छ, गाडीमा चढ्छ भने गाडीको भाडा पनि नलिदे होइन। अनि त्यस्तो मान्छे त्यस्तो खालको समुदायको लागि त राज्यले चलाओस् न स्कुलहरू। अनि निजी विद्यालयमा पढ्न आउने, निजी विद्यालय भनेको एउटा व्यक्तिले लगानी गरेको छ, एउटा समूहले लगानी गरेको छ होइन, त्यस्तोमा आउने अभिभावक यो सबै खोजेर आउँदैन नि। अझ मेरो त भनाइ के छ भने नि, हामीले कोही त्यस्तो खालको व्यक्तिलाई पढाउनु पर्छ भने यही विद्यालयमा पढ्दै गरेको विद्यार्थीलाई सिफारिस नगरियोस् न, बाहिरबाट दियोस् न त्यस्तो विद्यार्थी। ल तपाईँले यो होस्टेल भएकोमा ल यो विद्यार्थीलाई चाहिँ राखेर तपाईँले होस्टेलमा पढाइदिनु पर्यो भनियोस् न, होस्टेल भएका स्कुलहरूले पढाइदिन्छन् होइन। स्कुलमा डे स्कलरमा आउने विद्यार्थीलाई ल यो अभिभावकको यस्तो यस्तो अवस्था छ, केही पनि छैन, ऊ निजीमा पढाउन चाहन्छ, उसको इच्छा हो, त्यसो हुनाले यो मतलब चाहिँ यसलाई पढाइदिनु पर्यो है भनेर त्यो लक्षित ग्रुपलाई त्यो चाहिँ मतलब हाम्रा स्थानीय निकायहरूले त्यो खालको ढङ्गले सिफारिस गरौँ न हामीलाई। तर के गरिन्छ भने यही स्कुलमा पढ्दै गरेको विद्यार्थीहरूलाई जो अघिल्लो वर्ष मजाले फी तिरिराखेको छ अनि अर्को वर्ष आउँदाखेरि ऊ पत्र बोकेर आउँछ कि, यो पनि त भएन नि त, हैसियत छ।
जबकि उसको तिर्ने हैसियत पनि छ।
त्यसो भएको हुनाले के भने त्यो लक्षित ग्रुपको पहिचान कसले गर्ने? स्थानीय निकायले नै गर्ने हो फेरि, कि त्यही थाहा हुन्छ। हो त्यस्ता लक्षित ग्रुपहरू छन् भने यो एरियाभरि कति स्कुलहरू छन्, एक दुईवटा म कहाँ पठाइयोस्, एक दुईवटा अर्को स्कुलमा पठाइयोस्, एक दुईवटा अर्कोमा पठाइयोस्, एक दुईवटा अर्कोमा पठाइयोस्, एक दुईवटा अर्कोमा पठाइयोस्, तपाईँ त्यहाँ गएर पढाउनुहोस् म भनिदिन्छु, अथवा चिठी सहित दियोस्, उसको एउटा हैसियत त्यही खालको एकदम दयनीय आर्थिक अवस्था होस्, अनि त्यस्तोलाई गरेको सपोर्ट पो साँच्चै सपोर्ट होइन। त्यसो भने यसमा पनि त्यति राम्रो ढङ्गले चाहिँ यो स्थितिहरू आएको छैन।
यति कुरा सुन्दै जाँदाखेरि त कस्तो भयो भने निजी सञ्चालकहरूलाई फाइदा हुने विधेयक चाहिँ आओस्, अरू जेसुकै होस् भन्ने यो कस्तो कुरा भयो त? के हो यो?
होइन, त्यस्तो होइन, हामीले जेसुकै भनेकै छैनौँ नि। निजी विद्यालय चल्दै चलेन भने त गर्नु के त होइन, चल्दै चल्ने नै भएन, हातखुट्टा बाँधेर स्विमिङ पोखरीमा फालाल्यो भने त मान्छेले पौडिन नसक्ला नि त, त्यहीँ डुबेर मर्ला नि त। त्यसो भएको हुनाले चल्ने चाहिँ हुनु पर्यो नि त। हामीले भनेको के हो भने चल्न सक्ने हुनु पर्यो, पहिचानसहित आउनु पर्यो क्या त्यसको, होइन। सक्ने हो कि होइन कि के हो कि आफू पपुलर हुन नगरियो। जस्तो अहिले हेर्नु न, अब 11मा हामी 10 क्लाससम्म चलेका स्कुलहरूले छात्रवृत्ति दिँदाखेरि पनि त्यो स्कुलको पौरखले दिएको स्थिति हो। 11मा 12मा पाए पनि त त्यो सम्बन्धित संस्थाले दिएको हो नि। तर अब हामीले यति दिलायौँ उति दिलायौँ भनेर नगर महानगरहरूले त्यसमा चाहिँ नि अब जुङ्गामा ताउ लगाइरहेछ, त्यो त होइन नि त, होइन। त्यो दिएको त कसले हो भन्दाखेरि त तिनै सम्बन्धित संस्थाहरूले दिएको हो नि। माउन्ट ग्लोरीमा पाएको छ कसैले भने माउन्ट ग्लोरीले दिन सकेको हो, होइन। कसैले अरू बाहिर कुनै संस्थाहरूमा पाएका छन् भने ती संस्थाहरूले दिएको हो नि। त्यो संस्थाको प्रिन्सिपलले स्ट्रगल गरे होला टिचरहरूलाई, होइन, मतलब त्यसलाई चाहिँ एउटा कन्सिडर गरिकनको चाहिँ निकाल्नु पर्ने होला। किनभने उसले एउटा प्लान गरेको हुन्छ, यति विद्यार्थी हुन्छन्, यति फी उठ्छ, यति यो आर्थिक प्लान बनाएको हुन्छ एउटा, त्यसमा त धक्का हान्छ नि यस्ता खालका कुराहरूले। त्यसो भएको हुनाले के हो भने त्यो सम्बन्धित संस्थाहरूले दिएको चिज हो, उहाँहरू माध्यम बनिदिएको हो, उहाँहरूले पहिचान गरिदिएको हो भनेर हामीले बुझ्नुपर्छ कि न कि मैले गरौँ फलानाले यति दियो ढिस्कानाले यति दियो, होइन, सम्बन्धित संस्थाले दिएको हो त्यो, होइन। यो कुरामा पनि अलिकति बुझाइ फरक छ, होइन। जस्तो यहाँ चाहिँ काठमाडौँ महानगरले छात्रवृत्तिमा पढायो, काठमाडौँ महानगरले पढाएको कि सम्बन्धित स्कुलले पढाएको? छात्रवृत्ति त त्यो संस्थाले दिएको हो नि त। काठमाडौँ महानगरले सिफारिस गर्यो होला, होइन, बेग्लै कुरा हो, नीति बनाइदियो, ओडाहरूले सिफारिस गरे होलान्, तर दिएको त त्यो सम्बन्धित संस्थाले हो नि त।
नीति बनाइदियो।
सम्बन्धित संस्थाको हैसियतै थिएन भने दिन पनि सक्दैन थियो होला कि, हैसियत त बनाउनु पर्यो नि त एउटा, होइन। त्यस त्यो तहसम्म चाहिँ के हो भने चल्ने गरी मतलब चाहिँ ऐन नियम कानुनहरू बन्नु पर्यो। अहिले नेपालका राजनीतिक पार्टीहरूले हेर्नुहोस् त कस्तो कुरा गर्दैछन् सबैले, यस्तो खालको संविधान बनाइएछ कि, यस्तो खालको संविधान बनाइएछ कि अब यहाँ कसैको पनि बहुमत आउने देखिँदैन, त्यस्तो संविधान हामीले बनाएछौँ भनेर अहिले चाहिँ सबै अनि सबै जोड कोड सबै मिलाएर सरकार बनाउनु पर्ने, अनि कहिले कसले बनाउने कहिले कसले बनाउने, नटिक्ने, होइन। त्यस्तै यस्तै हो नि त यी ऐन नियम कानुनहरू भनेका पनि त चल्ने पो बनाउनु पर्यो त, सस्टेनेबल हुने बनाउनु पर्यो, होइन। अनि पो त्यो त राज्यको निकाय अङ्ग हो नि। जस्तो प्याब्सन राज्यको अङ्ग हो, यो स्कुल एउटा चाहिँ काठमाडौँमा यो राज्यकै अङ्ग हो यो पनि, किनभने यसले काम त सार्वजनिक गर्छ नि, पुँजी पो प्राइभेट हो त, शिक्षा दिने कुरा त सार्वजनिक हो नि, जो पनि आएर यहाँ पढ्न पाउँछ। सरकारकै नीति नियम पालना गरेर स्कुलहरू चलिराखेका छन्। करिकुलमलाई हेर्नुहुन्छ भने सरकारले मतलब चाहिँ तयार गरेका करिकुलमहरू छन्, पाठ्यक्रमलाई हेर्नुहुन्छ भने पनि सरकारले निर्दिष्ट गरेका चाहिँ होइन पाठ्यक्रमहरू यहाँ लागू हुन्छन् भनेपछि त होइन। तर त्यही संस्था चल्न सक्ने स्थिति भएन भने त हामीले आवाज त उठाउनु पर्यो।
अब अहिलेको अवस्थामा तपाईँहरूले भने जस्तै अथवा जो पूर्ण छात्रवृत्तिको कुरा लागू भएन भने होइन, अहिले जे लेखिएको छ त्यही अनुसार आयो भने चाहिँ प्याब्सनले के गर्छ?
अब यसमा हाम्रो असहमति नै रहन्छ, होइन।
असहमति बाहेक अरू केही नै हुँदैन।
हो, अझ मेरो नै भनाइ, म पर्सनल्ली मेरो भनाइ, तपाईँले मेरो आफ्नो विचार हुनसक्छ नि। मैले त यो मतलब अस्ति हामी एउटा अर्जेन्ट बैठक पनि बस्यौँ, होइन, मेरो नै पर्सनल कुरा त्यहाँ धेरै साथीभाइहरूका कुरा पनि त्यस्तो खालको आएको थियो, तैपनि हुन्छ वेट एन्ड सी, राज्यले यसलाई बुझेको छ, हाम्रा कुराहरू इन्कर्पोरेट भएर आउँछन् अथवा त्यहाँ समाविष्ट भएर आउँछन्, होइन भन्ने खालको कुराहरू। नभएदेखि मेरो पर्सनल भ्यू तपाईँले बुझ्नुहुन्छ भने, सोध्नुहुन्छ भने म त एउटा विज्ञप्ति नि यो यस्तो यस्तो खालको भयो भने हामी चल्न सक्दैनौँ भनेर एउटा विज्ञप्ति नै हामीले चाहिँ तयार गरेर सम्बन्धित निकायहरूलाई होइन हामीले दिनुपर्छ भन्ने मेरो मान्यता थियो। एउटा पत्रकार सम्मेलनै गरेर असहमतिका बुँदाहरू राखौँ न त, त्यसले राज्यलाई सुसूचित पनि गर्छ होइन भन्ने खालको पनि मेरो चाहिँ पर्सनल धारणा थियो। तर अब हाम्रो साथीभाइहरूको कुरा के भयो भन्दाखेरि अब हामी लबिङ गरिराखेका छौँ हामीले होइन, सबै कुराहरू बुझेको छ होइन, त्यसो भएको हुनाले अब हाम्रा कुराहरू चाहिँ नि त्यस्तो खालको ढङ्गले नआउला भनेर विश्वास गरिएको अवस्था छ। तर
जो निजी सञ्चालकहरूले मन्त्रीलाई, सभापतिलाई अथवा सांसदलाई प्रभावमा पारी पारी आफ्नो मुद्दाहरू पुरा गराउने भयो नि त।
प्रभावमा पार्ने भन्दा पनि आफ्ना कुरा त राख्नु त पर्यो नि त।
ल शिक्षक महासङ्घले त्यत्रो आन्दोलन गर्यो कि झन्डै 1 महिना 1.5 महिना होइन होइन आन्दोलनमा गए र पछि अल्टिमेटली फेरि टुङ्गियो कहाँ त भन्दा वार्ता संवादबाट होइन त।
उहाँहरूले प्रभाव पार्न सक्नु भएन, आन्दोलनमा गए, पुरा भएन माग।
अनि हामीले चाहिँ त्यो आन्दोलनमा नगइकन वार्ता संवादबाट हामीले पनि गरेका कुरा हुन् नि त, यी हाम्रा कुरा राखेका छौँ, हाम्रा कुरा भनेका छौँ। यति भएन भने हामी चल्न सकिँदैन है। राज्यलाई फेलियर नबनाऊ, राज्य चलेर अगाडि जानुपर्छ होइन। हामी राज्यलाई सहयोग गर्न तयार छौँ, तत्पर छौँ। यो शिक्षा क्षेत्रबाट गरेको सहयोग राज्यकै लागि हो, हाम्रो पर्सनल मान्छेको त्यहाँ होला त्यत्रो। अब 3 लाख शिक्षक कर्मचारीहरू भनेको त प्राइभेट सेक्टरमा छन् नि, त्यो राज्यका सम्पत्ति होइनन् ती मान्छे, राज्यको दायित्वभित्र ती मान्छे चाहिँ पर्दैनन्। त्यो राज्यको दायित्व नै त्यो प्राइभेट सेक्टरले चाहिँ नि बोकेको छ नि त होइन। अहिले हामी सामाजिक सुरक्षामा जानुपर्छ, सबैले लानुपर्छ होइन। हामीले राज्यले यो नीति ल्याएको छ, त्योभित्र हामी छिर्नुपर्छ, सक्नुपर्छ भनेर चाहिँ अनेकन उपायहरू हेर्नु त दूरदराजमा स्कुलहरू चल्नै कति घिटघिट छ होइन। यसमा पनि हामीले केही कुराहरू उठाउँदैछौँ। जस्तो अहिले रात शिक्षाको लागि राज्यले 10-10%, 10% भनेको चाहिँ उहाँको तलबबाट जाने, 10% चाहिँ नि त्यही बराबर चाहिँ राज्यले थपिदिने भनेको छ। यो मोडेल पनि हामीलाई ठिक लागेको छ, हामीले पहिल्यैदेखि माग गरेको मोडेल हो यो। त्यसो भएको हुनाले दूरदराजका हामी जति पनि स्कुलहरू छौँ यही मोडेलमा जान पाए हुन्थ्यो भन्ने छ। अहिले हामी यी कुराहरू लिएर हामी सम्बन्धित निकायमा जान्छौँ होइन। जस्तो 10-10%को मोडेल एसएसएफमा जाँदाखेरि 10-10 हजुर हजुर हो हो
त्यो ठिक छ हो। यहीँनिर तपाईँ आइ ठाउँमा ठिक ठाउँमा कहाँ आउनुभयो भने शिक्षकहरूको सन्दर्भमा अहिले सबैभन्दा बढी शिक्षकहरू कहीँ तपाईँको भनौँ न एकदम कम सेलरीमा काम गरिराखेको छन् भने निजी विद्यालय शिक्षकहरू। यो शिक्षकको पक्षमा चाहिँ प्याब्सनले कहिले बोल्ने हो खासमा?
होइन, बोलिराखेको छ हामीले। यस्तो हैसियतै छैन भने त अब यो एउटा खालको जस्तो प्राइभेट सेक्टरमा के भने अहिले हामीले श्रम ऐन अनुसार जानुपर्छ नै भनेका छौँ त सबैलाई, किनभने हामीलाई श्रम ऐन अनुसार नै राज्यले पनि बिहेभ गर्यो कि। जस्तो कस्तो भने एसएसएफ भनेको त श्रम ऐनले ल्याएको चिज हो नि त। श्रममा सामाजिक के अरे चाहिँ नि सुरक्षा तथा अब रोजगार मन्त्रालय भन्ने नामै छ नि त होइन।
सामाजिक सुरक्षा कोष।
त्यसो हुनाले हामी यो खालको ढङ्गले जानुपर्छ भनेका छौँ होइन। मैले अघि भने नि त प्रति विद्यार्थी कस्ट, अब जस्तो एउटा स्ट्यान्डर्ड स्कुल चल्नको लागि तोकिएको विद्यार्थी सङ्ख्या पनि पुग्नु पर्यो, तोकिएको शुल्क लिन पनि सक्नु पर्यो, त्यो खालको हैसियत अभिभावकको पनि हुनु पर्यो, त्यो खालको सुविधा स्कुलले पनि दिन सक्नु पर्यो। दूर दराजमा कतिपय ठाउँहरूमा यी चिजहरू बिस्तारै क्रमशः प्राप्त हुँदै जालान्, कतिपय ठाउँमा प्राप्त भएका छन्, कतिपय ठाउँमा छैनन्। त्यसो हुनाले एउटा सम्झौतामा हो।
यो त समस्या दूर दराज भन्दा पनि सहरमा क्या, सहरी बेडमा तपाईँको एउटा टिचरले 10,000मा 15,000मा काम गरिराखेको छ, जसले उसको गुजारै चल्दैन। दिनभरि तपाईँहरूको फेरि यो फिल्ड कस्तो भन्दा बिहान 5 बजीदेखि आएर बेलुका 5 बजीसम्म होइन। त्यसको जीवनको बारेमा निजी विद्यालय सञ्चालकले बोल्नुपर्छ कि पर्दैन? यसलाई कडाइका साथ तपाईँहरूले लागू गर्नुपर्छ कि पर्दैन?
होइन, पर्छ पर्छ पर्छ। बिहान 5 बजीदेखि कसैले बोलाएको छ भने त त्यो त उसलाई खाना साना सबै व्यवस्था गर्नुपर्छ होइन। त्यो त गर्नै परिहाल्छ होइन। अब यस्ता कुराहरू पनि कतिपय ठाउँमा छ नै, फेरि नभएका पनि होइनन् नि होइन। हामीले चाहिँ कुनै एकै ठाउँमा कुनै कसैले कमजोरी गल्ती गर्यो भनेर अब उसले त्यसरी काम फेरि किन गरिराखेको छ त? उसलाई गुजारै चल्दैन भने उसको बाध्यता होला होइन, त्यो चाहिँ त्यो बाध्यता त छ होइन।
बाध्यता हो नि त्यो।
तर के भने बाध्यताले मात्रै पनि अब संस्थाहरू चल्दैन। अब क्वालिफाइड शिक्षक भएन भने नि उसलाई ट्रेनिङ पुगेन, उसलाई चाहिँ नि उसले एउटा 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 राम्रो शिक्षक बन्नको लागि सम्पूर्ण आधार पूर्वाधार एउटा व्यक्तिले तयार गर्न सकेन भने अब शिक्षा हुनै सक्दैन। अहिले एआईको दुनियाँ छ, अब टेक्निकल्ली कहाँ पुगिसक्यो। जस्तो अब चाहिँ हाम्रा जस्ता स्कुलहरूमा पनि हामीले स्मार्ट बोर्डबाट चाहिँ पढाइहरू सुरु गर्यौँ। जस्तो मेरैमा यहीँ माउन्ट ग्लोरीमा भन्नुहुन्छ भने अब हामीले अनिवार्य क्लासहरूमा अहिले स्मार्ट बोर्डबाट चाहिँ अगाडि बढिराखेका छ, डिजिटली गइसक्यौँ हामी, दुनियाँ संसार कमी छ, विद्यार्थीहरू त्यस्तै बाठा छन् अहिलेका होइन। त्यसमा उनीहरूको चाहिँ माइन्डलाई मिट गर्ने गरी अहिलेको संसारको आवश्यकता होइन, समाजको आवश्यकता, दुनियाँको आवश्यकता भइसक्यो, अब डिजिटल्ली जानुपर्ने कुरा। त्यसमा के भने टेक्निकल्ली पनि साउन्ड शिक्षकहरू होइन, त्यो त तालिमले हुनसक्ला, त्यहाँ चाहिँ उनीहरूलाई इम्पावर गर्नुपर्ने कुराहरू हुनसक्ला होइन। त्यसो भएको हुनाले चाहिँ नि हो यही भन्दैछु नि अघि मैले, स्कुलहरू सस्टेन सबभन्दा पहिला हुनु पर्यो, हुने गरी चल्नु पर्यो, स्कुलहरूले पनि प्लान गर्नु पर्यो, त्यो खालको ढङ्गले जानु पर्यो र शिक्षक कर्मचारीहरूलाई सुरक्षित वातावरणमा अगाडि बढाउनुपर्छ। अप्सन प्रष्ट छ यसमा होइन, हामी यसरी अगाडि बढ्नुपर्छ भन्ने। तर जहाँ सकिराखेको स्थिति छैन होइन, त्यो अवस्थामा चाहिँ नि अब एउटा सम्झौताले पनि, जस्तो उद्योग धन्दा कल कारखानाहरूले पनि सबैले श्रम ऐनले तोकेको अनुसारले सकेका छैनन् होला नि त, तर त्यहाँ एउटा बाध्यकारी अवस्था होला, त्यहाँ सम्झौताले उनीहरूले काम गरिराखेका छन् होइन। यस्तो ठाउँमा चाहिँ के हो भने अब बिस्तारै उहाँहरूले पनि गर्नुपर्छ। र तपाईँले भने जस्तो एकदमै श्रम शोषणको अन्याय छ भने त्यस्तो चाहिँ नि गर्नु हुँदैन।
त्यसमा चाहिँ प्याब्सनले पनि बोल्छ।
त्यसमा चाहिँ नि प्याब्सनले हामी प्रष्ट छौँ त्यो कुरामा।
तपाईँहरूको कुनै संस्थामा त्यस्तो शिक्षकहरू छ भने तपाईँहरूले त्यो संस्थालाई
त्यस्तो पाइयो, त्यस्तो रिपोर्ट भयो भने हामी त्यस्तो ठाउँमा हामी चाहिँ हेर्छौँ, जान्छौँ, बुझ्छौँ, होइन? त्यो चाहिँ
त्यस्तो शिक्षकले प्याब्सनमा रिपोर्ट गर्न आउनु पर्यो।
आउनु पऱ्यो नि त। उसले जो कोही अन्यायमा छ भने त, जस्तै यो अहिले तपाईँले सोध्दै हुनुहुन्छ नि यो ऐनको बारेमा, के का बारेमा, त्यही भएर त हामी बोल्दैछौँ त, यसमा चाहिँ अन्याय हुन्छ कि, यो कुरा चाहिँ ठिक होइन कि होइन भनेर चाहिँ हाम्रा पनि त छलफलहरू भए, मिटिङ बैठकहरू भए, अर्जेन्ट मिटिङै राख्यौँ प्याब्सनले, होइन? हामीले एउटा चाहिँ छलफल गऱ्यौँ त्यहाँनिर। त्यसो भएको हुनाले निष्कर्षमा निस्केका कुराहरू छन् नि त कतिपय कुराहरू हो। त्यस्तै त्यही भएर हामी बोल्दैछौँ। अब हाम्रो चाहिँ अभिभावक मतलब संस्था भनेको त शिक्षा मन्त्रालय हो। शिक्षा मन्त्रीसँग पटक पटक फेरि उहाँले यति बुझ्नु भएको छ, अत्यन्त व्यवहारिक धरातलबाट उहाँले आफ्ना विचारहरू अहिले बाहिर ल्याइरहनु भएको छ। सम्माननीय प्रधानमन्त्री पनि यो क्षेत्रमा चाहिँ एकदमै पहिल्यैदेखि आफ्ना चाहिँ त्यो बुझाइका विचारहरू उहाँबाट बाहिर आएका छन्, होइन? त्यसो भने हामी के विश्वास गरेका छौँ भने यत्रो नेपालको चाहिँ प्राइभेट शैक्षिक क्षेत्रलाई चाहिँ बचाएरै राज्यले अगाडि जान्छ, यसलाई बचाउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा मान्यता छ कि।
अब तपाईँहरूभित्रै फेरि अर्को कुरा आउँदाखेरि यो सानो लगानीका शिक्षण संस्थाहरू जो छन्, विद्यार्थी पनि न्यून, भौतिक संरचनाहरू पनि कमजोर भएको ठाउँहरू, तिनीहरू बिस्तारै बन्द हुनतिर गइराखेको अवस्था हो कि अथवा तिनलाई कसरी स्थायित्व दिने प्लान छ तपाईँ?
अब यस्तो के गर्नुपर्छ भने अब विद्यार्थीहरूमै देशकै जनसङ्ख्या घट्दो क्रममा छ। अब त साना साना बालबालिकाहरू पनि एकदमै देखिँदैनन् कि देखिँदैन। अब अहिले चाहिँ कस्तो भयो भने अब विदेशतिर जाने, विदेशतिरै बिहा गर्ने, विदेशतिरै बच्चा जन्माउने, अब यस्तो खालको नि अब यो देशमा भविष्य मतलब चाहिँ मानिसहरूले नदेखिराखेको अवस्थामा अब हामी चाहिँ यही देशमा केही गर्नुपर्छ, पढ्दै मतलब चाहिँ रोजगार पाउने खालको चाहिँ शिक्षा हाम्रो देशमै हुनुपर्छ, होइन? युनिभर्सिटीहरूले चाहिँ कस्तो कस्तो खालको चाहिँ शैक्षिक मेन पावर चाहिन्छ भनेर रिसर्च गरी गरिकन यस्तो खालको विषयहरू पढाइ होस् भनेर चाहिँ युनिभर्सिटीले चाहिँ होइन अब रिसर्च गर्न थाल्नुपर्छ, सरकारले त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर हामीले भनिराखेका छौँ। त्यस्तो भयो परिवेश भयो भने अलिकति बाहिर जाने जुन रेट छ त्यो चाहिँ अब म स्वदेशमै मैले चाहिँ सोचेका कामहरू पाइराखेको छु। यी पढ्दै कमाउँदै गर्न म थाल्न सकेँ। ग्रेजुएसनभन्दा माथि गएपछि विद्यार्थीको चाहना त्यो हुँदो रहेछ। त्यस कारण योतिर राज्य जानुपर्छ भनेर अहिले हामी प्याब्सनको तर्फबाट नै आवाज उठाउँदैछौँ। अब यी स्कुलहरूलाई हामीले के भन्न खोज्दैछौँ अथवा हाम्रै सदस्य विद्यालयहरूलाई हामी के भने यदि मतलब चाहिँ टिक्न सकिँदैन भने नजिक नजिकै स्कुलको बिचमा मर्जिङमा पनि जाउँ, मर्जिङ गरौँ, होइन? अब दुईजना तिनजना फाउन्डरहरू छन् भने एउटाले एउटा सेक्टर हेरिदिने, होइन? अर्कोले अर्को एउटाले एकाडेमिक पार्ट हेर्ने, अर्कोले प्रशासनिक पार्ट हेर्ने, अर्कोले अरू खालको पार्टहरू हेरेर बरु कार्य विभाजन गरेर बरु ठुलो बनाएर, होइन, मतलब चाहिँ यो खालको ढङ्गले जाउँ भनेर हामीले चाहिँ भन्दैछौँ। वास्तवमा त्यस्तो त्यो खालको ढङ्गले पनि भोलि र राज्यले पनि मर्जिङमा जाने स्कुलहरूलाई एउटा विशेष सुविधाको प्याकेज ल्याइदिए हुन्थ्यो भन्ने पनि हामीलाई लाग्छ। र हामीले त्यतातिर पनि उन्मुख अथवा चाहिँ आफ्ना सदस्य विद्यालयहरूलाई चल्नै सकिँदैन, विद्यार्थी सङ्ख्यै कम भएर गयो, होइन, परिवेश नै त्यस्तै छ भन्ने जस्तो जनसङ्ख्याको रेट कम भएको कारणले पनि यो हुँदैछ नि त, होइन? अहिले गाउँघरतिर हामी गयौँ भने बुढाबुढी बाहेक मान्छे नै छैनन्, विद्यार्थी सङ्ख्या त अभियसली त्यहाँ घट्छ। अब त्यसो भएको हुनाले यी चिजहरूमा पनि अब हामीले एउटा प्लान बनाएर अगाडि बढ्नुपर्छ भन्ने सोचमा हामी छौँ।
अब हामी अन्त्य अन्त्य अवस्थामा छौँ होइन। गुणस्तरीय शिक्षा र अहिलेको हाम्रो देशको जो पाठ्यक्रम छ, जो विद्यार्थीहरूले पढिराखेका छन्,
हजुर, हो हो।
जसको कारणले हाम्रो बच्चाहरू अहिले 12 सक्ने बित्तिकै विदेश जाने अवस्था छ यो कोर्स पढेर। यो किन यो अवस्था आयो? यो गुणस्तरीय शिक्षा हो कि होइन? हाम्रो देशको बच्चाहरू स्कुल लेभलमा पढ्ने बित्तिकै विदेश जाने मोह चाहिँ किन यो प्राप्त भयो जस्तो लाग्छ?
यो के भयो भने नि, म त कस्तो देख्दैछु भने महत्त्वपूर्ण क्वेसन गर्नुभयो लास्टमा, होइन? यो चाहिँ अभिभावकमै त्यस्तो खालको चाहना देखिन्छ, बच्चाको होइन। यहाँ म कहाँ सर मैले चाहिँ नि अब यहाँ राम्रो स्कुल देखेर हजुर कहाँ एडमिसन गर्न ल्याएँ आएँ 8मा, तर मेरो उद्देश्य भनेको चाहिँ यसलाई 12 सकिसकेपछि मेरो अमेरिका पठाउने छ, अमेरिका भएन भने अस्ट्रेलिया पठाउँछु म, सिधै भन्ने कि अभिभावकले नै भनिसकेपछि यो एउटा परिस्थिति छ है। अभिभावकले यो देशमा सुरक्षित हुँदैन कि बच्चा बच्चा अथवा कोही अरू गयो कि आफ्ना नाता सम्बन्धको मान्छे कोही गयो, उसले उहाँ प्रगति गरेको देखियो, त्यो देखिसकेपछि के भने मेरो बच्चालाई पनि म त्यहीँ पठाउँछु भन्नेतिर गयो कि अहिले दुनियाँ समाज यसरी गइरहेको छ। यो बच्चाहरूको चाहना भन्दा पनि नि आमा बाउमै यो चाहना देखेको छ है, एउटा कुरा चाहिँ होइन। त्यसो भने यो केले ल्यायो त भन्दाखेरि अघि मैले भनेका कुराहरू यहाँ कनेक्टेड हुन्छन्। जस्तो यहाँ म पढ्दै ल मैले 12 सकेँ, अब म जब गरी गरी पढ्छु भन्दाखेरि अपर्च्युनिटी धेरै छैन।
अपर्च्युनिटी खोजीमा गयो। विदेशमा जाँदाखेरि 3 दिन पढ्छ र 3 दिन चाहिँ उसले के गर्छ, काम गर्न पाउँछ त्यहाँ, त्यो व्यवस्था छ। हाम्रो देशमा हाम्रा युनिभर्सिटीहरूले 3 दिन पढाइ गर्ने, 3 दिन काम गर्ने भन्ने छैन, त्यहाँ 3 सिफ्टमा काम गर्छन्, मर्निङ, डे, नाइट। अब हामी कहाँ बेलुका 8 बजेपछि सब क्लोज गर्नुपर्छ, वातावरणै छैन, चोरी डकैती होइन आदि इत्यादि, समाज सुरक्षित चाहियो होइन, किनभने हेल्थ, एजुकेसन, सेफ्टी र पिस भनिएको छ नि, यो चिज यहाँ प्राप्त गर्दैन कि मान्छेले। बाहिर जाँदाखेरि त्यो प्राप्त गरेको महसुस हुन्छ, युरोपमा जाँदाखेरि त्यो महसुस गर्छ होइन, अस्ट्रेलियामा महसुस गर्छ, अमेरिकातिर महसुस गर्छ। अनि यो पढ्दै कमाउँदै कमाउनलाई होइन, अब हाम्रो देशको चाहिँ अवस्था अलिकति गिर्दो भयो आर्थिक अवस्थाहरू, अनि त्यहाँ जाँदाखेरि चाहिँ बरु अलिकति छिटै 2-4 वर्षमै छोराले कमाउँछ कि छोरीले कमाउँछ कि भन्ने पनि बाबुआमामा छ एउटा कुरा। दोस्रो कुरा उसले चाहिँ अब कस्तो भयो भने अब यहाँ बसेर खै के गर्नु, कति कमाइयो, यहाँ चाहिँ अब पैसा पनि धेरै प्राप्त हुँदैन, परिवेश त्यस्तै छ नि त यहाँ। यी धेरै कुराले फ्याक्टरले काम गरेको छ कि देश चाहिँ उहिल्यैदेखि गरिब रहेछ कि हाम्रो संसारका देशहरू, संसारको समाज त्यति माथि लेभलमा पुग्दाखेरि हाम्रो देशको समाज, हाम्रो देशको आय स्रोत, जनताको अवस्था हेरौँ त एकपल्ट यसो हेर्ने हो भने यति ब्युटिफुल देश छ, यति धेरै मान्छेहरू आकर्षित छन् हाम्रो देशमा, यति नेचुरल्ली ब्युटी छ, तर किन यहाँका चाहिँ शासकहरूले गर्न सकेनछन् कि यहाँका जनता कहीँ नजाउँ, बाहिर गए पनि घुम्ने आउने, मेरै देश सबभन्दा राम्रो रहेछ भन्ने फिल हुने टाइपको चाहिँ हुनुपर्थ्यो। अब यसमा चाहिँ एउटा त हाम्रो शिक्षा पनि दोषी छ भन्ने मलाई लाग्छ। देश प्रेमको भावना, बाबुआमा प्रेमको भावना, समाज, यहाँको संस्कृतिले तान्न सक्नु पर्थ्यो यी नै हाम्रा बच्चाहरूलाई। त्यो खालको कुरा चाहिँ त्यति राम्ररी अब चाहिँ हाम्रो शिक्षाबाटै प्राप्त पो गर्न सकेनन् कि करिकुलमै चेन्ज गरेर फरक किसिमले पो लान पर्ने हो कि यो चिजलाई भन्ने खालका कुरा पनि उठ्दैछन्, हामीले पनि अध्ययन गर्दैछौँ।
यो खासमा विदेश जाने यो जो माहौल बनेको छ यो त निजी विद्यालयहरूलाई बढी दोष आउँछ नि, यसको माहौल क्रिएट गर्ने चाहिँ निजी विद्यालयहरू हुन् भन्ने छ नि।
यसो भयो, यो त्यस्तो भन्दा पनि निजी विद्यालयहरूले अङ्ग्रेजी शिक्षामा जोड दिए। अहिलेको इन्टरनेसनल एउटा स्ट्यान्डर्ड कि त सम्बन्धित देशका भाषाहरू जान्नु पर्यो, नभएदेखि अब भनौँ न अलि राम्रा राम्राहरू देश भनेको त मान्छेले फर्स्ट टार्गेट हान्छ अमेरिका, त्यहाँको भाषा नै अङ्ग्रेजी छ। अस्ट्रेलिया हान्छ, भाषै अङ्ग्रेजी छ। क्यानाडा हान्छ, त्यहाँ पनि अङ्ग्रेजी नै छ होइन। अब युरोप अरू कतिपय ठाउँमा पनि अब अङ्ग्रेजी भाषालाई नै माध्यम भाषा बनाइएको छ होइन। त्यसो हुनाले हामीले चाहिँ इङ्ग्लिस शिक्षा, अब यो चाहिँ के भयो भने यो इन्टरनेसनल डिमान्ड, यो चाहिँ यो डिमान्डेड शिक्षा भयो कि। त्यसो हुनाले बढी चाहिँ इङ्ग्लिस अलिकति राम्रो भएको कारणले सामुदायिक सेक्टरबाट उत्पादित भएका विद्यार्थी पनि गएका छन् नि फेरि, तर बढी सङ्ख्यामा चाहिँ के हो भने इङ्ग्लिस राम्रो भएको हुनाले र आइएल्स गर्दाखेरि पनि उसले चाहिँ राम्रो नम्बर प्राप्त गरिहाल्छ, अलिकति गफ दिन सक्छन् उनीहरूले, त्यो भइसकेपछि एउटा स्मार्ट देखिन्छ, भिसा पाउने भयो।
निजी विद्यालयहरू।
यो कारणले बढी गएको देखिएर यस्तो भएको हो। तर विदेशै जानुपर्छ भनेर पढाइया त छैन, कोर्समा पनि त्यो चिज छैन, करिकुलममा पनि छैन विदेश जानुपर्छ भन्ने खालको त। तर के भयो भने यो ट्रेन चाहिँ हाम्रो देशको चाहिँ नि यो खासमा राजनीतिक अस्थिरताको एउटा उपज हो भन्छु मैले। देशमा खालि पोलिटिकल मात्रै विकास भयो क्या हाम्रो देशमा चाहिँ, समाजको अन्तर्सम्बन्ध र समाजलाई नै परिवर्तन गर्ने खालको र आर्थिक अवस्था चाहिँ नि उठाउने किसिमको चाहिँ परिस्थिति भनेको चाहिँ हुन सकेन कि होइन। यो कारणले गर्दाखेरि मान्छेहरू गरिबी झन् गरिबी गरिबी हुँदै गए, अलिकति हुने खानेहरू हुने खाने नै छन्। त्यस कारणले एउटा मध्यमवर्गीय मतलब चाहिँ परिवारमा यो सबभन्दा बढी देखिन्छ। हाई क्लास फ्यामिलीमा पनि छ, हाई क्लास फ्यामिलीका मान्छेले त यहाँबाट विदेशमा राखी राखी यहीँबाट पैसा पठाएर पढाउँदा रहेछन्। तर मध्यमवर्गीय मान्छे चाहिँ के भने जसरी पनि उडो भने त्यहीँ गएर यसले चाहिँ कमाउँदै पढ्छ भन्ने हेर्नु त त्यहाँ यो छ अहिलेको परिस्थिति। त्यसो भने यो चिजलाई भनेको त राज्यले नै नीति बनाएर के गर्नुपर्छ भने नि यसलाई त कि त रोकेर मात्रै हुँदैन, फेरि विकल्प दिनुपर्छ। यहाँ विकल्प दिनुपर्छ, यहाँ पढ्दै कमाउँदै गर्ने विकल्प दिनुपर्छ। युनिभर्सिटीहरूले रिसर्च गरेर त्यो खालका चाहिँ नि कार्यक्रमहरू स्कुल कलेजहरूलाई दिन सक्नुपर्छ युनिभर्सिटीहरूलाई। ल यो खालको चाहिँ नि अथवा हामीबाट युनिभर्सिटीले रिसर्च गरोस्, हाम्रो स्कुलमा आओस्, हाम्रो स्कुलमा कस्ता कस्ता खालका टिचर हामीलाई चाहिएको छ, त्यो खालको उत्पादन गरिदिनु पऱ्यो नि त युनिभर्सिटीले, अनि हाम्रो स्कुलमा आउँछ। अहिले हेर्नु त राम्रा राम्रा शिक्षकहरू पाउन पनि गाह्रो छ, किनभने उहाँहरूले बरु खाडी बरु दुबईतिर जाने, उता जाने, कमाउने, बाहिर जाने होइन, यहाँ नबस्ने, अब यस्तो खालको पनि देखिएको छ। त्यसैले यसलाई चाहिँ के हो भने यो निजी क्षेत्रले गर्ने भन्दा पनि राज्यले नीति बनाएर होइन वास्तवमा लागू गर्नुपर्छ, कन्भिन्स गर्नुपर्छ। तर एउटा कुरा के छ भने इन्टरनेसनल आउने र जाने कुरा भनेको चाहिँ यो चाहिँ फेरि एउटा ग्लोबल एउटा कन्टेस्ट हो कि यो चाहिँ मान्छे आउन जान रोकेर रोकिने चिज पनि होइन, उसको इच्छा खुसी होइन, उसले कहाँ गएर पढ्छु भन्छ, अभिभावकले पनि पढाउन चाहन्छ भने म अमेरिका लगेर चाहिँ मेरो छोराछोरी पढाउन चाहन्छ भन्दा उहिले राजा महेन्द्रले पनि कैयन मान्छेहरूलाई त त्यतिखेर त राष्ट्र ब्याङ्कका गभर्नर हुनेहरूलाई पनि उहाँले त अमेरिका पढ्न पठाएर 4 वर्षमा फिर्ता गरेर गभर्नर पनि बनाएका हामीले इतिहास पढेका छौँ। राज्यले लगानी गरिदिन्थ्यो, त त्यहाँ गएर पढ्ने तर देशमा फर्किने। अब यो फर्केर आउनुपर्छ भन्ने खालको ढङ्ग देशले पठाउने अनि फर्केर आउने भन्ने बनाएको थियो भने हाम्रो देशै कहाँ पुग्थ्यो। अब यो चाहिँ पोलिसी अलिकति पुग्न सकेन, राज्यले पनि यसलाई हेर्न सकेन यो चिजलाई भन्ने जस्तो लाग्छ कि मलाई चाहिँ।
अन्त्यमा एउटा पोजिटिभ भाइब, एज अ प्याब्सनको तपाईँ सहअध्यक्ष पनि हुनुहुन्छ होइन, लाखौँ विद्यार्थीहरू जो अहिले विद्यालय शिक्षामा पढिराखेका छन्, नेपालभित्र पनि युनिभर्सिटीहरूमा पढिराखेका छन्, ती विद्यार्थीहरूलाई अथवा तिनका अभिभावकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर। अच्छा, म के भन्न चाहन्छु सम्पूर्ण अभिभावकज्यूहरूलाई भन्दाखेरि यहाँहरूकै मतलब चाहिँ ठुलो सपोर्टमा होइन, यहाँहरूको अन्तर्हृदयको सपोर्टबाट नेपालमा निजी विद्यालयहरू सञ्चालित छन् र यो राज्यलाई ठुलो सहयोग हो। यहाँहरूले खल्तीमा मसँग 2-4 पैसा छ, म मेरो छोराछोरीको बर्डन राज्यलाई दिन्न, बरु निजी विद्यालय मार्फत शुल्क तिरेर म शिक्षाको जिम्मेवारी, मेरो छोराछोरीको जिम्मेवारी म आफै बोक्छु भनेको अवस्था हामी मार्फत। त्यसैले यहाँहरू महान हुनुहुन्छ, यो बहुत राम्रो काम गरेको छ, राज्यलाई भार दिनुभएको छैन। हामी मार्फत छोराछोरीहरूले चाहिँ यहाँहरूकै आफ्नो सपोर्टमा छोराछोरीहरूले शिक्षा पाइराखेका छन् र जुन खालको यहाँहरूको सपोर्ट छ यो सपोर्ट निरन्तर अगाडि बढोस् म यो भन्न चाहन्छु देशैभरिका चाहिँ हाम्रा अभिभावकहरूलाई। र मतलब चाहिँ यहाँहरूले जुन अब यो एउटा चाहिँ हामीमाथि आरोप छ, सकेसम्म त हामीले हाम्रै देश, हाम्रै परिवेश, हाम्रै संस्कृति, हाम्रै चाहिँ माटोलाई नै हामीले सपोर्ट गर्ने हो होइन। त्यसो भएको हुनाले भोलि यहाँहरूले जहाँ जहाँ आफ्ना छोराछोरीहरू माथिल्लो उच्च शिक्षामा पढ्न पठाए पनि होइन, संसारको उच्चतम एजुकेसन प्राप्त गरेर पनि देशैमा फर्किन सके भने हाम्रो देश बन्छ। हामीले पनि यी कुराहरू बोल्दै हिँडेका छौँ, अहिले प्याब्सनका फोरम फोरममा पनि बोल्दै हिँडेका छौँ। हामीमाथि बढी बढी आरोपहरू आयो, तर पनि हामीले अभिभावक र सम्बन्धित विद्यार्थीको चाहनालाई होइन न राज्यले कुठाराघात गर्न मिल्छ न हामीले मिल्छ, तर सम्भावनाको खोजी यही मुलुकमा गरौँ होइन। यहाँहरूको चाहिँ जुन एउटा अभियान र जुन सपोर्ट छ यसप्रति प्याब्सन र म स्वयं हामी चाहिँ एकदमै धन्यित छौँ। यहाँहरूको चाहिँ अब आफ्नो जीवन एउटा चाहिँ स्वस्थकर ढङ्गले चाहिँ अगाडि बढोस्, यहाँहरूको समृद्धता हासिल हुँदै जाओस्, यिनै शुभकामना पनि म दिन चाहन्छु।
हस्, धेरै महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much टङ्कजी, तपाईँ र यो अनलाइन मिडियालाई thank you.